दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो दिदीबहिनीहरू ब्यानर लिएर चाहिँ आइसक्नु भएको छ। से नो टु ड्रग्स, लागु औषध दुर्व्यसनीको लागि चाहिँ उहाँहरूले यो से नो टु ड्रग्स भन्ने कार्यक्रम लिएर चाहिँ यहाँनिर उपस्थित भइसक्नु भएको छ। आज यहाँनिर कार्यक्रम यहाँनिर हुँदैछ। से नो टु ड्रग्स यहाँ ब्यानर सहित यहाँनिर उपस्थित हुनुभएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर अहिले चाहिँ स्टुडियममा छौँ हामी। स्टेडियममै यो कार्यक्रम पनि हुन गइरहेको छ भने फुटबल पनि हुन गइरहेको छ। नगरपालिका भर्सेस आदिवासी जनजाति को चाहिँ रोमाञ्चक गेम एकछिन पछाडि हुँदैछ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर जागरण आरोग्य समूह नेपाल पुरुष तथा महिला पुनर्स्थापना केन्द्र भनेर पनि यहाँ लेखिएको छ र से नो टु ड्रग्सको कार्यक्रम हुन गइरहेको छ। लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान हो यो, जुन सुरु हुन लागिरहेको छ।
सबैजना साथीहरू पनि आइसक्यो। अब सचेतनमूलक कोही छ तपाईँहरूको? केही छ सचेतनमूलक केही भनाइ, कविता कोही छ तपाईँहरूको? कोही छ? सिधै मेयर साहबले ल कति हप्ता पुग्यो आज? ल म कता घुम्नु?
ल उहाँ चाहिँ फुटबल खेल्नको लागि एकदम रेडी अवस्थामा हुनुहुन्छ, युनिफर्म लाएर सुज लाएर रेडी अवस्थामा। तर त्योभन्दा गेमभन्दा अगाडि चाहिँ यहाँनिर से नो टु ड्रग्स कार्यक्रम चाहिँ हुन गइरहेको जानकारी गराउँदै म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ विभिन्न यहाँनिर हामी देख्न सक्छौँ विभिन्न ब्यानर लिएर आएका छन् र यहाँनिर तपाईँको यहाँ हामी देख्न सक्छौँ।
ल एकछिन सबैजना शान्तले बसिदिनु होला। एकछिन
ल हेर्नुहोस्,
मै सुरु गर्नु पर्यो। सम्पूर्ण उपस्थित हाम्रो आदरणीय नगर प्रमुख मेयर साम्पाङ लगायत हाम्रो हाकिम साहब, दुईजना हाकिम साहब पनि हुनुहुन्छ, साथै हाम्रो उपस्थित आमा बाबा, हाम्रो अभियन्ता चेली र हाम्रो सिनियर दाईहरू र पत्रकार साथीहरू, आज अब ऐतिहासिक यो दिन पनि आज हाम्रो मैत्रीपूर्ण फुटबल खेल पनि छ। हाम्रो 120औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2025 को अवसर आज हामी फ्रेन्डली म्याच खेल्न गइरहेका छौँ। आदिवासी जनजाति सङ्घ र धरान नगरपालिका उपमहानगरपालिकाको कर्मचारी लगायत जनप्रतिनिधिको चाहिँ अब यो से नो टु ड्रग्सको कार्यक्रमपछि चाहिँ यो कार्यक्रम खेल हुनेछ।
जनजाति महासङ्घ हो।
र आजको यो हाम्रो कार्यक्रम चाहिँ आज कसैको त्यस्तो मन्तव्य छैन र आजको कार्यक्रम 164 हप्ताको सङ्घारमा छौँ।
सर मलाई पनि दिनु त एउटा। यता हाम्रो
आज धरान 16को स्टेडियम रङ्गशालामा छौँ। यो एकदम ऐतिहासिक दिन हो। खेलकुदले पनि लागु दुर्व्यसनी विरुद्धको एउटा सचेतना अभियान र लागु औषधबाट पनि एउटा प्रिभेन्सन गर्छ खेलले पनि। फुटबल होस्, भलिबल होस्, बास्केटबल, बक्सिङ, ताइक्वान्डो, कुनै पनि गेमले एउटा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको खेलकुद भन्दा हामी गेम खेल्छौँ र त्यसै बिचमा आज हामी उपस्थित पनि छौँ। र यो कार्यक्रमपछि हामी तुरुन्तै हाम्रो गेम सुरु हुनेछ र हाम्रो सम्पूर्ण उपस्थित भएको हाम्रो अभियन्ता साथीहरू पनि यो म्याचले हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो 164 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानका हाम्रो संयोजक तथा हाम्रो परिकल्पनाकार नेतृत्वकर्ता हाम्रो मेयर हल्का साम्पाङ श्राम दाजुलाई 164 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानलाई सम्बोधन तथा समापन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
तले
छैन त आज कविता केही पनि।
ल, के अरे, खेल्नुपर्ने हो खासमा चाहिँ सुरुमा चाहिँ ढिलो भेट भयो।
सिधै डाइरेक्ट
सबैलाई नमस्कार छ। हामी यो लागु औषध विरुद्ध उभिराखेका छौँ धेरै महिना धेरै वर्षदेखि र आज धेरै चाहिँ नि कार्यक्रमहरू पछि यहाँ स्टेडियममा पनि आज
हेलो, के भयो?
राम्रो खालको
अगाडि बढे।
नमस्कार नमस्कार भन न।
हाम्रो यो दुर्व्यसन विरुद्धको उभाइ भइराखेको छ।
यो कार्यक्रम अनौपचारिक हो, जसमा चाहिँ यस्ता ब्यानरहरू ल्याउँछौँ हामी, पत्रकारहरूको गीतहरू, कविताहरू होइन प्रस्तुति हुन्छ यहाँ।
ए ल म बुझ्छु के नाम पो हो? ल भोलि बुझ्छु ल। ए
र पत्रकार साथीहरूले पनि साथ दिइराख्नु भएको छ यो अभियानलाई व्यापक बनाउनको लागि।
तपाईँ नउठ्नु
र आज पनि त्यस्तै एउटा सुधार बार परेको छ र यहाँ विशेष गरी ब्यानरबाट आउनुहुने हाम्रो जागरण आरोग्य समूह नेपाल पुरुष तथा महिला पुनर्स्थापना होइन केन्द्र इटहरीबाट आउनु भएको छ, ओहो DIC समूह है, उहाँहरूलाई हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु।
बटारेहरू कुदेपछि जितिहाल्यो।
हार्दिक स्वागत छ। हामी हप्तैपछि भेटिरहेछौँ यो हाम्रो सहकारी उपचार, I mean like सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरका सरहरू, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत छ। र यतापट्टि हाम्रो चाहिँ नि धरान पुनर्स्थापित समूह, यो चाहिँ मेन ब्यानर जस्तो मलाई लाग्छ होइन, नेभर गिभ अप भन्ने जुन छ, सुधार सम्भव छ भन्ने ब्यानर लिएर आउनुहुने सरहरूलाई पनि धन्यवाद दिनुपर्छ। ताली बजाएर खाली हात हुनेले भ्याउनेले। उतापट्टि हाम्रो चाहिँ नि मैले आधी चाहिँ छेलिएको देख्दैछु, के पो छ त्यहाँ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद तथा सम्मान गर्न चाहन्छु। अब यो हामी कसरी हाम्रो देशलाई राम्रो बनाउने भन्ने चिन्तन छ हाम्रो मनमा होइन। कहिले हामी बोलेर, कहिले उभिएर, कहिले केही प्रस्तुत गरेर प्रदर्शन गरेर, कहिले गीत गाएर पनि तपाईँको चाहिँ हामीले कोसिस गरिरहेका छौँ भने आज हामी खेलेर पनि होइन एउटा मनोरञ्जन पनि गर्ने, साथै यो खेलको माध्यमबाट पनि खेल मैदानमा यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना कार्यक्रम गरौँ भनेर चाहिँ यहाँ हामी भेला जम्मा भएको छौँ। र धेरै पहिलादेखि सुरुवाती दिनदेखि नै मलाई साथ सहयोग गर्दै आउनुहुने हाम्रा दिदीबहिनी दाजुभाइहरू अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ धेरै पहिलादेखि होइन। कसरी हाम्रो सहरलाई, हाम्रो देशलाई राम्रो बनाउने, सके त यो संसारलाई नै राम्रो बनाएर देखाउनु पर्छ, तर त्यत्रो स्कोपमा अहिले जान हामी सक्दैनौँ होला, तर हाम्रो देशलाई चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यस्ता अभियानहरू चलाइरहेका छौँ। श्रमको अभियान भनौँ, सुधारको अभियान भनौँ, चेतनाको अभियान भनौँ, होइन विभिन्न खालका चाहिँ नि गतिविधि, खेलकुद, यी सारा कुराले यो देश नै बनाउनुपर्छ भन्ने हाम्रो तर्क रहेको छ र पक्कै पनि यो देश बनाउनको लागि हामी जुट्ने नै छौँ। यो दिनको विशेष एउटा चाहिँ नि पक्ष चाहिँ के छ भने यो दिन चाहिँ हामीले राष्ट्रिय पोसाक लगाउँछौँ। म अहिले भर्खरै दौरा सुरुवाल फुकालेर आएको, किनभने खेल्नु पनि पर्यो। अब दौरा सुरुवालमा कसो फुटबल खेल्नु, तर दौरा सुरुवालमा फुटबल खेलेको भए त पाक गिनिज बुकमा नाम पनि आउँथ्यो। गल्ती पो गरेँ कि जस्तो लाग्यो, लाएर आउँ कि क्या हो होइन। हाम्रो सन्तोषजीले दौरा सुरुवालमा म्याराथन दौडेर गिनिज बुकमा नाम लेखाउनु भयो नि, मैले पनि त्यसै गर्नु पर्थेछ, फुकालेर आएको मिस्टेक होइन। दौरा सुरुवाल र चाहिँ ढाका टोपीसँग फुटबल गोल हानेको देख्दा त होइन त्यो राम्रो हुन्थ्यो, अलिकति बुद्धि पुऱ्याइनँ। यो दिनमा चाहिँ हामीले हाम्रो चाहिने होइन स्वजातीय हाम्रो देश भनेको हो र सुनेन र हो र खै को नि है, त्यो चाहिँ पछाडि राख्नु त, फेरि पछाडि राख्नु मलाई आफैले ढकेले जस्तो हुन्छ होला र त्यो छ होइन। ठिक छ, ठिक भयो। त्यसले गर्दाखेरि अब विभिन्न जात जातिले भरिएको हाम्रो चाहिँ सबै मिलेर बसेको देशमा जात जातिको वेशभूषा प्रदर्शन गर्ने दिन पनि हो। त्यसले गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ विभिन्न मौलिक पोसाकमा हुनुहुन्छ। र यसरी चाहिँ नि हामी यो फ्राइडेलाई सुधारबार भनेर मनाउँदै आएका छौँ र धेरै खुसी लाग्छ। हामी प्रत्येक दिन इन्जोय गरिरहेका छौँ। मेरो कार्यकाल सकिन होइन, इन्जोय गरेको गरेको इन्जोय गरेको गरेको हिजो जस्तो लाग्छ बितेको होइन, त्यो टी सर्ट हेरौँ त, खोइ त्यो टी सर्ट हेरौँ त, सङ्गमको हो त्यो अगाडिको टी सर्ट।
हजुर,
त्यतिखेर मैले चुनाव जितेको थिइनँ।
होइन, रङशालामा
त्यो भोट माग्ने क्रममा मलाई अबिर लगाइदिनु भएको थियो। त्यो फोटो एकजना हाम्रो प्रदीप यस्तै नामको सरले खिचिदिनु भएको थियो, लामो लेन्सवाला प्रदीप होइन कि के पो हो नाम उहाँको, हिजो प्रतीक चामलिङ उहाँले खिचिदिनु भएको थियो।
आदिवासी जनजाति महासङ्घ। आउनु आउँदैन। कहाँ धरानमा? कहाँ हो?
यति मजाले इन्जोय गरियो होइन यो दिनहरू, एकदम धेरै बिजी भएर पनि इन्जोय गरियो कि है।
ए ल, अहिले।
अफिसको काम पनि छँदैछ, फेरि बिहान पनि काम छ, बेलुका पनि काम छ, यस्तो घरि घरि कता घरि के कार्यक्रम, अत्यन्तै बिजी भइयो र अत्यन्तै रचनात्मक तरिकाले हामीले दिनहरू बितायौँ। धेरै पनि छैन है, खुसी लागेको छ। यो चाहिँ नि सधैँभरि यस्तो अभियानहरू चलिराख्नुपर्छ, चलाइराख्नु। लिडरले एउटा बाटो मात्रै देखाउँछ, तर त्यो बाटोमा समाज हिँड्नु सक्नुपर्छ। सधैँभरि मैले यो कार्यक्रम चलाइदिइराखेर पनि हुँदैन होइन, सधैँभरि मैले तपाईँहरूको लागि ढुङ्गा बोकिदिइराखेर पनि हुँदैन। मैले बाटो देखाउने हो, this is how we have to walk and this is where we have to go भनेर चाहिँ मैले देखाउने हो मार्ग र गन्तव्य। र त्यसमा समाज हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै गफ गरे जस्तो हुन्छ होला, केही छैन। हामी लागु औषध विरुद्ध एक छौँ। यहाँ धेरै सरहरू, मभन्दा धेरै धेरै अनुभवी मान्छेहरू यो विषयमा विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूको अनुभवहरू पनि हामीले सुनेका छौँ, थुप्रै अनुभवहरू सुनेका छौँ, कसरी सुधार्न सकिन्छ, सुध्रिन सकिन्छ। पहिला हामी चिप्लेर लडेकै हो त्यो फोहोरमा होइन, त्यहाँबाट हामी उठेर फेरि एउटा होइन असल व्यक्ति बन्यौँ, बाउन्स ब्याक गरेर आयौँ, यहाँ भएर पनि बाहिर निस्कियो। यो कसरी निस्किन सकिँदो रहेछ भन्ने बारेमा ठुलो तपाईँको कार्यशाला गोष्ठीहरू गर्नु पर्नेछ, थुप्रै कुराहरू सिक्नुपर्नेछ हामीले, र त्यो अनुसारको हामीले चाहिँ नीति तय गर्नुपर्ने पनि छ। लागु औषध विरुद्ध धरान उपमहानगरपालिका सधैँभरि सचेत भएर लागि नै रहेको छ, लागि नै रहनेछ, लागि नै रहनुपर्छ। हाम्रो छोराछोरी बिग्रियो भने राम्रो हुँदैन, त्यो भएको कारणले बरु यस्तो फुटबलहरूमा बिजी राख्ने होइन, विभिन्न खेलमा बिजी राख्ने हाम्रो नानीहरूलाई भन्ने मेसेज पनि हामीले यो खेल मैदानबाट आज दिन चाहेका छौँ। र सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै आजको यो छोटो नै भनौँ अब होइन, छोटो कार्यक्रम यहीँ समापन गरौँ र फुटबलतिर लागौँ, अलिअलि खेलौँ होला होइन।
ताले।